झऱ्यो बिहानै। हजुर। अनि बाछा दिने नदिने रे? 5000। यहाँ कुरो गर नि त यहाँ लु।
कति पनि 5000 दिन्छ त्यो मासु त खानु।
अनि भन्नु नि त दाम कति हुन्छ त कति सुन्दैन नि त, मिलाउनु पऱ्यो नि त।
कति भनेको त नाति बाछाको त? पाँचको त चिजै त होइन त्यो, के लान्छ? बाछा त सन्चै होला, एउटै बगलमा छ, हिजोसम्म त सन्चै थियो। छैन, पाँचको त चिजै छैन। ठिक्क नातिले कतिमा चाहिँ दिने बाछा? छैन, पाँचको त चिजै होइन। पाँच भनेपछि त्यसै 30 रुपियाँ लाउने हो त्यो बाछाको, त्यही 20 किलो नै अलिकति त्यही 20 किलो पुग्नै पर्दछ। अन्त 200ले त्यही 20 किलोभन्दा चारा बनिन्छ, अन्त 5 लगाएर के गर्ने अन्त? भइहाल्यो। त्यही त नातिले मामै भनेकै भएको म पनि काम दिन्छ मामा हो। फेरि सन्चै लग्यो भने अहिले मान्छे बिमारी चिज भन्छ, खानै मान्दैन, तर हेरी हेरी लगेपछि त के भयो भएन। एक घर त अहिले दिँदा त्यो 500 500 भएको अन्त त्यसको मासु छैन पाँचको त। अन्त मैले भने 20 किलो मासु छ, 20 किलोको चारा बनिन्छ 200ले, अन्त 30 रुपियाँ लाउने हो म त। त्यही भैँसी छ अहिले, तर त्यही त हाम्रो कान्छो छोरा खाँदैन नै भैँसी, त्यो कुखुरा र त्यो ठुलो साथीहरूले आएर खाँदैन। कसले पनि बारेको हुन्छ, अन्त दियो भने त नातिले सोधेर काट्छु भनेको।
त्यही त भाइ चाहिँ झरेको छ कि घरमा भेट्छु होला।
कोही त आउनु त कसरी पाउनु बाछा राख्नु छ, चर्को गरेको
अनि के गर्ने त, मिला 4000मा दिने नदिने?
पारिन्छ नि अहिले चार लगाएर त्यो सातोसँग
ल ल ल ल।
30 किलो मासुकै छ बाछाको, त्यो अर्को छ अरे भोलि हुँदैन। तिमी पक्का तिनीहरूले 3000 रुपियाँ ल्याइदिन्छु, आयो 3-4 किलो मासु आउँछ, होइन भनेदेखि छैन। त्यो मान्छेमा त म दलाल गर्दिनँ, ठिक हुन्छ।
कहाँको त्यहाँ त अहिले त कति किलो पो? हजारको 3 किलो पो, 3 किलो पो लाउनु थालेको छ।
हजारको 5 किलो त्यसरी हाम्रोमा चाहिँ 5 किलो छ, 200 छ।
हुन्छ है, अस्ति त्यही मेरो बिमारी काटेको हो।
अब त्यो हिसाबले यिनले त्यो राख्नु पऱ्यो त्यसरी।
त्यसो भए अनि खै म चाहिँ
पाँच
खाएको छुइनँ।
त्यो हाम्रोमा चाहिँ 20 किलो मासुकै छ बाछा, अनि त्यही 4,000 ल्यायो, त्यो सातो खायो, कसरी के
भैँसीको
अरे यहाँ त आफ्नै पैसा अन्त अहिले लिएर खाएको भइहाल्यो।
भैँसीको मासु जतिको बनायो त्यो कसले खान्छ?
कसले खान्छ?
मेरो त पोहोरको बासी त्यत्रो त्यत्रो होला।
त्यत्रै हो पोहोर तपाईँको त्यो मार्को त्यत्रो त्यत्रो पनि झन्डै छैन, मोटो छ र मात्रै हो।
छैन। यहाँ छ नि त, यहाँ अहिले पोहोरको त्यो बहिनी त्यत्रो हो, त्यत्रो त होला अहिले यहाँ छ नि त।
त्यो यहीँ छ ठ्याक्कै टारी टारी छर्कै छर्कै भएको हौ त्यो कालो चाहिँ।
कालो चाहिँ रातो अस्ति बिमार भएको छ, अर्को एउटा बुढी छ।
कालो चाहिँ मामाले कुरो गर्नुहुन्छ के रहेछ, अनि अब म चाहिँ यो बनाइराख्दिनँ है, थाहै हुँदैन क्या कति हुन्छ के हुन्छ।
के
ल्याउनु भएको मामा?
मामाले चाहिँ म खाँदिनँ अब, म बाघ छ मान्छे।
भयो मामा एकछिन।
के छोड्नु हिजो त सक्यो होला रात बिस्नाको मासुलो त सिधै।
होइन
तपाईँ हुँदै सकेको नि हामीले।
आज म हुँदै सकेको।
बरु अहिले खाइनँ म कहाँ धेरै, म पनि खाँदिनँ, तर मिठो छ भनेदेखि एक दिन मात्रै खाने हो। म यहाँको रक्सीले भाइले कर्ला र एक गिलास रक्सी किन्नु भएको, एक माना खा भन्नुहुन्छ, अनि मलाई त्यो माथिको रक्सी चाहिँ छोडेको छैन।
रक्सी खाने मान्छेले धेरै माथिन्जेल खानु हुँदैन भाइ।
अनि त्यहाँ त्यत्रो घुमे बसेर, त्यहाँ बसेर अनि भाइले लिन एक गिलास रक्सी त खानु भन्नु, मैले फेरि म खान्छु भाइ,
माथि भएको
यो जुका त निस्केर हिँड्यो हौ त।
म निस्केर हिँडेको बिहान।
यो मसिनो जग्गा।
यो चौरमा आएछ, यो त्यो ठुलो उतैबाट आएको त त्यस्तो निस्केको थियो।
मैले यहाँ तरकारी पकाइदिउँ भनेको कहाँ कहाँ छ
उनी मिसेको थिएँ कि कान्दा भए पनि तर त्यो सानो बाख्रा त खुट्टा उठाउनुपर्छ।
हजुर
माले चाहिँ मान्छ भने त्यो पनि अलिक खुट्टा सुन्निएको जस्तो भएको थियो त्यो मालिको बाख्रा कराएको भदौमा दिउँसोले नै।
हजुर। मैले आज तरकारी नपकाउने होला।
नानी त रक्सी पिउँदैन होला पो, तर
होइन,
पिउँदैन दाइ, ए बाजे।
जान्ने मान्छे पिउनु हुँदैन, छोराछोरीले। हाम्रो छोराहरू त अन्तारे कान्छाहरू त काइला छोरा खान्छ अलिअलि,
हजुर
ऊ चाहिँ खान्छ रक्सी जाँड पनि भन्ने बाबु चाहिँ।
हजुर।
अरू त कान्छा छोरा मासु गोरु र कुखुरामा त गोरु फेरि पुरो उछिनेर बफाएर धोएर खान्छ।
खाँदैन।
म पनि अन्त काहीँ म त्यस्तो म खाँदिनँ।
ए
कुखुरा आफूले आफ्नो हातले बनायो भने म खान्छु, नभए म खास कहाँबाट बाख्रा मासु अन्तबाट ल्याउँ, म तिन चार खेप धोएर मात्रै खान्छु म।
हजुर,
सेतो पानी दियो अन्त कार्जेमा नखाने त्यही म त्यही हो। घरमा खोइ मेरो त्यत्रो धोएर पकाउँछ मिठो हुन्छ, मान्छेहरू रस जान्छ मासु धोएपछि भन्छ।
होइन त, मान्छे भनाइ मात्रै हो त रस।
त्यहाँ भएको रस कसरी जान्छ र?
हाम्रो कान्छा छोराले चाहिँ बफाएर फेरि तिन चार फेर धोएर खान्छ,